नमस्कार। आज हरिशयनी एकादशी। यस दिनलाई तुलसी रोप्ने दिनका दिन पनि भनिन्छ। हरिशयनी भन्नाले श्री विष्णु भगवान शेषनागलाई ओछ्यान अथवा शय्या बनाएर क्षीरसागरमा सुत्ने, आजदेखि सुत्ने भएको हुनाले यसलाई हरिशयनी एकादशी भनिएको हो। आजदेखि चतुर्मास प्रारम्भ हुन्छ, अर्थात् आजको 4 महिनामा हरिबोधिनी एकादशी आउँछ। त्यो दिन विष्णु भगवान सुतेका विष्णु भगवान उठ्ने दिन हो। त्यसलाई ठुली एकादशी, हरिबोधिनी एकादशीलाई ठुली एकादशी पनि भनिन्छ। त्यो चाहिँ आज सुत्नु भएको चाहिँ विष्णु भगवान 4 महिनापछि हरिबोधिनी एकादशीको दिन उठ्ने, जागा हुने भएको हुनाले त्यसलाई हरिबोधिनी एकादशी भनेर भनियो। हरिबोधिनी एकादशीमा चाहिँ यो तुलसीको विवाह गरिन्छ। आज रोपेको तुलसी को विवाह हरिबोधनीका आजदेखि 4 महिना पछि हरिबोधिनी एकादशीको दिन गर्ने प्रचलन छ। मानव जीवनमा हाम्रो धर्मशास्त्रमा सुरुमा चाहिँ भनौँ, हाम्रो धर्मशास्त्र अथवा सनातन धर्ममा गुणकारी वस्तुलाई, गुणकारी चिजलाई, मान्छे, वनस्पति, बोट बिरुवाहरूलाई भगवान मानिएको छ, भनिएको छ, अर्थात् विष्णुको रूपमा मानिएको छ। भगवान विष्णुलाई मानिसको रूपमा गुणकारी मानिएको छ भने वनस्पतिहरूमा बर, पिपल, तुलसी, कुश यसलाई चाहिँ गुणकारी मानिएको छ। भगवान विष्णु कति गुणकारी हुन् वा होइनन् त्यसको एउटा बेग्लै चाहिँ विषय होला, अथवा कतिले मान्लान्, कतिले नमान्न पनि सक्छन्। तर बर, पिपल, कुश, तुलसी यी गुणकारी वस्तु हुन् भन्ने कुरा निर्विवाद छ। अर्थात् आजको वैज्ञानिक युगमा पनि अथवा वैज्ञानिक विज्ञानले पनि त्यसलाई चाहिँ यो गुणकारी वस्तु हो भन्ने कुरामा प्रमाणित गरेको छ। आज तुलसी रोप्ने दिन भएको हुनाले विशेष गरी तुलसीको चर्चा गरौँ। तुलसी महाऔषधीय वनस्पति हो। यो रुगा मर्कीदेखि लिएर अपचमा पनि यसले चाहिँ औषधिको काम गर्छ। हुन त अहिले भारतमा भएको एउटा परीक्षणमा, एउटा चाहिँ प्रयोगशालामा यसले चाहिँ क्यान्सर रोगको निवारणमा पनि सहयोग गर्छ भनेर चाहिँ पुष्टि भयो भन्ने समाचारहरूमा आएका थिए। त्यसलाई अझ धेरै पुष्टि अथवा अझ धेरै प्रमाणिकता हुँदै जाला। तर हाम्रो मानव जीवनमा अथवा चाहिँ यहाँसम्म आइपुग्दाखेरि, मानव जीवन यहाँसम्म आइपुग्नुमा लाखौं लाख वर्ष लागेको छ। त्यो लाखौं लाख वर्षमा मान्छेले धेरै अनुभव प्राप्त गरेको छ। त्यो अनुभवका आधारमा यी तुलसी, कुश, बर, पिपल जस्ता वनस्पतिहरू गुणकारी हुन्, औषधीय हुन् भनेर मान्छेले आफ्नो अनुभवले, आफ्नो भोगाईले।
बुझेको छ। त्यसै भएको हुनाले हाम्रो परापूर्वकालदेखि हामी तुलसीलाई भगवानको रूपमा पूजा गर्छौँ। पूजा किन गर्छौँ भन्दाखेरि जुन चाहिँ गुणकारी वस्तु हो त्यसलाई भगवान मानिएको भनेर बुझ्न सकिन्छ। मान्छे जब अन्तिम अवस्थामा हुन्छ अनि हतार हतार चाहिँ तुलसीको मोठमा तिर टाउको पारेर मान्छेलाई सुताइन्छ। अर्थात् यसले चाहिँ तुलसीको गन्धले, यसको चाहिँ सुवासले, यसको छायाले मान्छेमा पुनर्जीवन पनि प्राप्त गर्न सक्छ, मान्छेले पुनर्जीवन पनि प्राप्त गर्न सक्छ। अथवा अक्सिजनको कमी छ भने त्यसलाई चाहिँ अप्ठ्यारो, सास फेर्न अप्ठ्यारोलाई त्यसले सहजीकरण गर्छ भन्ने विश्वास हो। त्यसैले मान्छेलाई चाहिँ हतार हतार चाहिँ तुलसीको मठमा लगिएको भन्ने गरिन्छ भन्ने अहिले त्यस्तो विश्वास गरिन्छ। तर हाम्रो परापूर्वकालदेखि त्यसलाई चाहिँ तुलसीलाई चाहिँ भगवान मानेर भगवानको शरणमा लगेको हो त्यतिखेर। अहिले कतिपयले त्यसलाई त्यसरी व्याख्या गर्छन्, तर हाम्रा पुर्खाहरूले चाहिँ त्यो तुलसीको गन्धले, त्यसको सुवासले, त्यसको छायाले, त्यसले चाहिँ फाल्ने अक्सिजनले मान्छेले पुनर्जीवन पनि प्राप्त गर्न सक्छ अथवा यो मान्छे बाँच्न पनि सक्छ भन्ने हिसाबले चाहिँ तुलसीको मठमा लगेको रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, तुलसीमा औषधीय गुण मात्रै होइन, यसले खानालाई विषाक्त खानाको विषाक्ततालाई सोच्ने काम गर्छ अथवा चाहिँ त्यसलाई चाहिँ शुद्ध पार्ने काम गर्छ भन्ने विश्वास पनि गरिन्छ। तुलसीको छाया अथवा तुलसी वरिपरि कुनै पनि विषाक्त चिजहरू टिक्न सक्दैनन्। सर्प जस्ता चाहिँ विषाक्त चिज जीवहरू पनि त्यो तुलसीको छायामा टिक्न सक्दैनन् र तिनीहरू त्यो वरिपरि आउँदैनन्। त्यसको छाया जहाँ जहाँसम्म त्यसको छाया अथवा त्यसको हावा अथवा उस पर्छ त्यसको चाहिँ त्यो वरिपरि आउँदैनन् भन्ने विश्वास गरिन्छ। मैले पनि आजसम्म तुलसीको मठमा सर्प देखेको छैन। हामी पनि सर्प धेरै हुने ठाउँकै अथवा सर्प तराईको मान्छे, सर्प हुने ठाउँकै मान्छे, विषाक्त सर्प हुने ठाउँकै भावर क्षेत्र, चुरे भावर क्षेत्रको मान्छे भएको हुनाले तुलसीको मठमा चाहिँ सर्प देखेको छैन। अब हुन त अब कतिपयहरूले यसको 400 मिटरको परिधिभित्र त्यसको हावाले भेट्ने ठाउँसम्म विषाक्त चिज आउँदैनन् अथवा त्यसले त्यहाँ त्यति वरिपरिको विषाक्ततालाई त्यसले चाहिँ सोच्छ भन्ने विश्वास गरिन्छ। कतिपय धार्मिक सम्प्रदायमा त यही कारण होला, सायद यही कारण होला, कतिपय धार्मिक सम्प्रदायहरूमा, सनातन धर्मका वैष्णव सम्प्रदायहरूमा हरेक खानामा, खाद्य वस्तुमा तुलसी पत्र छाड्ने अथवा तुलसीको पात छाड्ने राख्ने चलन छ। हाम्रो धार्मिक कार्य होस् वा पितृ कार्य होस्, हरेक चाहिने वस्तुमा तुलसीको पात राख्ने चलन छ। त्यो भनेको खानालाई शुद्ध पार्ने, त्यसको विषाक्ततालाई सोच्ने भनिन्छ। धार्मिक शास्त्रीय मान्यता अनुसार तुलसी नछाडेको अथवा तुलसी नराखेको खाद्यवस्तु जुठो सरह हुन्छ भनिन्छ। तर वैज्ञानिकताको आधारमा त्यसले चाहिँ विषाक्ततालाई सोच्ने र खानालाई शुद्ध पार्ने भएको हुनाले यो तुलसी छोडिएको हो, यसरी तुलसी छाड्ने प्रचलन आएको हो भनेर यसरी बुझ्दा चाहिँ राम्रो हुन्छ होला। त्यसैले तुलसी हाम्रो जीवनदायिनी एउटा वनस्पति हो। आजको दिन घर-घरमा तुलसी रोपौँ, जसले हामीलाई स्वस्थ रहन सहयोग पुर्याउँछ। धन्यवाद।